पैसा नभएर त्यत्तिकै फिर्ता आएँ म। बिल मात्रै काटेर नानीलाई भर्नै नगरेर आएँ म। कति पिरा लाग्छ, कति कहिले त झुन्नेर मरौँ जस्तो लाग्छ। भएको अब जग्गा जमिनै छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
ग्रेटर नेपाल अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशर रावतको तर्फबाट आज हामी तपाईहरुको माझमा एउटा दुःख लाग्दो अथवा एउटा दर्दनाक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। जो भिडियो रहेको छ रुन्टीगढी 6 छापामा रहेका दिलमाया बोहराको छोरी मेनुका बोहरा, जुन अहिले 4 वर्षको हुनुहुन्छ। उहाँ जन्मजात नै अपाङ्ग हुनुहुन्छ। उहाँको खुट्टा हात केही चल्दैन, खुट्टा हात एकातिर फर्किएको छ, बाङ्गे भएको छ। यस विषयमा लिएर हामी कुराकानी गर्न गइरहेका छौँ। अझ दुःखको कुरा के छ भने यस्तो अवस्थामा पनि छोरी आफ्नो श्रीमतीलाई साथ दिनुपर्ने ठाउँमा मेनुकाको बुवा अर्की स्वास्नी लगेर पनि इन्डियातिर जानुभएको भन्ने हामीले जानकारी पाइयो यहाँ आएपछि। यही विषयमा यही सेरोफेरोमा रहेर आज हामी मेनुका बोहराको आमा दिलमाया बोहरासँग कुराकानी गर्दैछौँ। अब हेर्न सक्नुहुन्छ उक्त भिडियो। ग्रेटर नेपाल टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँको नाम भनिदिनु
मेरो दिलमाया बोहरा,
अनि नानीको।
मेनुका बोहरा।
आज हामी मेनुका बोहराको अवस्थाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। मेनुका बोहराको आमासँग। नानी बिरामी छिन्, नानीको हात खुट्टा चल्दैन। यही अवस्थामा सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। नानी यस्तो भएको कहिलेदेखि हो?
जन्मेदेखि अब जन्मिन बित्तिकैबाट अब बिरामी लागेको लागि गर्यो, त्यही भएर तुलसी हस्पिटलमा लगे, कहीँ सन्चो हुन्न। अनि अब टाढै अब काठमाडौँतिरै फालिदिएको थियो। काठमाडौँ अब लग्ने स्थिति भएन मेरो, के गर्ने।
ए, त्यसो भए तुलसी हस्पिटल तुलसीपुर लग्नुभयो।
हजुर, तुलसी हस्पिटलमा त धेरै लगेँ मैले, सक्यो होला 2-3 लाख सक्यो होला त्यहीँ तुलसी हस्पिटलमा।
ए, त्यहाँ के भन्नुभएको थियो उहाँ डाक्टरले?
अब हामी
उपचार गरेपछि ठिक हुन्छ भन्नुभएको थियो?
उपचार गरेपछि ठिक हुन्छ, हामी यहाँ सक्दैनौँ, काठमाडौँ लग्नुपर्छ तपाईँको नानीलाई भन्नुभएको थियो।
ए, तपाईँको घर रुन्टीगढी 6 डुप्रिङ हो। यहाँ के गरेर बसिरहनु भएको छ?
छोरा पढाउने, अब के गर्ने, छोरा पढाउनु पर्यो, अब त्यत्तिकै नानीसित बस्ने, अब के गर्ने र।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
3 माछरा मात्रै।
3 माछुरा मात्रै। हामीले सुनेसम्म तपाईँको लोग्ने पनि छोडेर अर्को लगेर गएको भन्ने तपाईँको दुःख धेरै छ, हामीले बुझ्छौँ। अनि त्यसपछि नानी बिरामी भएपछि अरू ठुला हस्पिटल लग्न सक्नुभएको छैन।
मैले सकिनँ सर, मैले ठुलो हस्पिटलमा लग्न सकिनँ। मैले एक्लै के अब कसरी कमाउने, के गरेर लग्ने, मैले के गर्न सकिनँ। अनि के गर्ने, अब मैले छोरा पढाउनै गाह्रो भइरहेको छ मलाई।
तपाईँले देखिरहनु भएको छ दिलमाया बोहराको यो दर्दनाक अवस्था। हामीले उहाँको छोरीलाई पनि उहाँकै काखमा देखिरहेका छौँ। उहाँ सानी नानी छन्, अहिले 4 वर्षको भइन्, उनको खुट्टा समेत लाग्दैन, चल्दैन। हामी यसै विषयमा रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ यहाँ बस्लाको कति भयो नि?
म अब आउने वैशाखमा 5 वर्ष हुन्छ।
5 वर्ष भइसक्यो यहाँ कोठा भाडा लिएर बस्न लागेको। छोरीको अवस्था यस्तो छ, छोरालाई पढाउनु पर्ने, आजभोलि कसरी खर्च टारिरहनु भएको छ?
अब छोराको पनि फिस तिरेको छैन, वर्ष दिन भइसक्यो। छोरी अब कोठा भाडा पनि धेरै भइसक्यो, मैले तिरेकै छैन। अब कहाँबाट लिएर तिर्ने मैले, अनि के गर्ने, मैले तिर्न सकेको छैन।
यस्तो अवस्था तपाईँ श्रीमानसँगै हुँदा यहाँ बसाइ सर्नुभयो कि पछि सर्नुभयो?
श्रीमानसँगै हो म सरेको। अब श्रीमानले अब पछि नै हो, 1 वर्ष पुगेपछि अब अर्को लगेर भागेको।
हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ यस्तो समस्या छ कि उहाँको श्रीमान पनि अर्को लगेर जानुभयो, छोरा पढ्दै हुनुहुन्छ, छोरालाई पढाउनु पर्यो, आफ्नै बस्नका लागि घर छैन। त्यस्तै गरी यो अवस्था छ कि अहिले छोरी पनि यस्तो अवस्था, उहाँले उपचार गर्न सकिरहनु भएको छैन। उपचार गरेपछि यो नानीको उपचार हुन्छ, नानीको राम्री हुन्छन्, तर उहाँको चाहना हुँदाहुँदै पनि उहाँले उपचार गरिरहन सक्नु भएको छैन। तपाईँले सहयोगको लागि गाउँपालिका वडामा जानुभयो कि नै?
अब गएको छैन, अब कागजपत्रभरि बनाएँ मैले, गएकै छैन। अब म सहयोगमा गएको छैन। म अब अझैसम्म म केही सहयोग मागेको छैन के गर्नु।
ए, त्यसो भए गाउँपालिका वडाबाट तपाईँलाई केही सहयोग भएको छैन?
हजुर, भएको छैन मलाई।
यस्तो अवस्था छ, उहाँको सहयोगी गरिदिने सहयोगीहरू पनि कोही नभएको अवस्थामा। अनि नानी बोल्न सक्छिन् कि नै त?
सक्दैन, अब केही भन्न सक्दैन। अलिअलि अलिअलि अब मम्मी है भने जस्तो त गर्छिन्, त्यस्तो बोल्नै सक्दैन।
4 वर्षको अवस्थामा 4 वर्ष भइसक्दा पनि न बोल्न सक्ने न हात खुट्टा चल्छ।
4 वर्ष।
4 वर्षको बच्चा पढ्न जाने उमेरमा यो अवस्थामा हुँदा उहाँलाई मात्र पीडाको महसुस उहाँलाई मात्रै थाहा छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ अहिले नानीको अवस्था। अनि नानी 4 वर्ष भन्नुभयो होइन?
हजुर, 4 वर्ष पुगी। अब यही मङ्सिरमै 4 वर्ष पुगेर 5मा लागि। हात खुट्टै चल्दैन मेरो नानीको। अब हस्पिटल लगेपछि सन्चो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। अब कहीँबाट सहयोग पनि छैन, म कहाँ जाने कमाउन। अब कसैले माइतीले पनि हेर्दैनन्, कसैले पनि हेर्दैनन् मलाई। के गर्ने, दुःख छ मलाई।
यस्तो दुखेसो पोखिरहनु भएको छ, यस्तो दुःख छ। एउटा मान्छेको जात भएर जन्मेपछि बिरामी त सबैले लाग्छ, तर बिरामी लागेर पनि उपचार गर्ने अभाव हुँदाखेरि कस्तो हुन्छ होला तपाईँहरू पनि सोच्न सक्नुहुन्छ। अनि तपाईँको घर परिवारहरू, सासू ससुरा देवरहरूबाट, त्यस्तै गरी भाइ बुहारीहरू, आमा बुवाहरूबाट केही सहयोग हुन्छ कि नै?
कहीँबाट मैले सहयोग पाएको छैन। मैले घरबाट पनि सहयोग पाएको छैन, कसैले मलाई सहयोग गरेको छैन। मलाई न माइतीबाट सहयोग पाएँ मैले, न घरबाट सहयोग पाएँ मैले, कोहीबाट सहयोग पाएको छैन मैले। मलाई कसैले पनि सहयोग गरेकै छैनन् मलाई।
तपाईँ घोराइमा बस्दै आउनुभएको छ करिब 5 वर्ष यता। तपाईँले यो कोठा भाडा चाहिँ कति तिर्नुहुन्छ नि?
महिनामा 2000 तिर्छु, पानीबत्तीसँग अब 2500 नै भेटाउँछ।
हेर्नुहोस् दर्शकवृन्दहरू, एउटा यस्तो अवस्था छ कि कमाइदिने कोही पनि छैन। घर भाडा मात्र 2000 तिर्नुपर्छ, छोरा पढाउनु पर्यो, खान पर्यो, केही अवस्था छैन। त्यही अवस्था, पैसाको अवस्था कमजोर भएर उहाँले छोरीको उपचार समेत गर्न सक्नु भएको छैन। यो अवस्थामा तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, नानी अहिले यो अवस्थामा छिन्। नानीको यस्तो खुट्टा पनि पछितिर फर्केको छ। नानी आफ्नो खुट्टा अघि ल्याउन पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन्। यो अवस्थामा तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। दिलमाया बोहराको पीडालाई तपाईँहरूले आफ्नै पीडा सम्झेर सहयोग गर्न सक्नुहुनेछ। अनि तपाईँले हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनुहोस् अनि मेरो छोरीलाई हस्पिटल लगेपछि सन्चो हुन्छ कि भन्ने मलाई आशा, ठुलो आशा छ मलाई। सहयोग धेरै गरिदिनु होला मलाई। म मेरो छोरीलाई अस्पताल लग्ने मेरो ठुलो ढोको छ मेरो।
एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तपाईँहरू एकजनाको सहयोगले नै, एक एकजनाको सहयोगले गर्दा नै धेरै सहयोग हुनसक्छ। तपाईँहरूको 10-5 रुपियाँको सहयोगलेबाट पनि यो नानीको उपचार हुनसक्छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। अनि तुलसी हस्पिटलमा लग्दाखेरि नानीलाई कति जति पैसा लाग्छ भन्नुभएको थियो नि त्यहाँका डाक्टरहरूले?
अब यहाँ हुन्न अनि हामी सक्दैनौँ भनेर उ गरिदिनु भयो। पहिला पहिला भएर उपचार गरिदिनु भयो, पछि हुन्न भनेर अब काठमाडौँ कि टाढा टाढा हस्पिटल लग्नुहोस् भनेर फालिदिनु भएको थियो। मलाई 2-3 पटक फालिदिइसक्नु भएको थियो। एक फेर झन् फालिदिनु भयो, म कोहलपुर गएर त्यत्तिकै फर्किआएँ म। अब पैसा छैन उपचार गर्ने, आउँछु भन्यो आउँदै आएन, त्यो अर्को ल्याएको मान्छे किन जाला। म अब हस्पिटलमा कति मलाई एक्लै गएको कति हक्लाएँ, अनि पैसा नभएर म त्यत्तिकै फर्किआएँ कोहलपुर गएर पनि। म अगल्लो दिन 8-9 बजे भात खाएको मान्छे पछाडि दिन यहीँ भात खान आएँ म, कोठामा भात खान आएँ म कोहलपुर गएर।
अनि तुलसीपुर तुलसी हस्पिटलमा उपचार गर्दा तपाईँ कोहलपुरसम्म जाँदा लगभग तपाईँको कति जति खर्च भयो?
मेरो तुलसी हस्पिटलबाट जाँदाखेरि अब एम्बुलेन्समा गएँ मैले, 5000 लाग्छ भन्थ्यो एम्बुलेन्सले। अब उहाँ फेरि पैसा नभएर मैले बिल काट्ने मात्रै गरेँ। बिल काटिसकेपछि अहिले आउँछन् पैसा लिएर भने त्यत्तिकै बिल काटेर म आएँ के। पैसा नभएर, म पैसा नभएर त्यत्तिकै फिर्ता आएँ म।
यस्तो
बिल मात्रै काटेर नानीलाई भर्नै नगरेर आएँ म।
हेर्नुहोस् दर्शक श्रोताहरू, यस्तो अवस्थामा छ कि एउटा उपचारको लागि लगेका बच्चालाई पैसाको अभावले बिलसम्म काटेर उहाँले भर्ना समेत गर्न पाउनु भएको छैन। नानीको बुवा अर्को लगेर इन्डियातिर जानुभएको छ। यस्तो अवस्था छ। अनि यस्तो हुँदाखेरि तपाईँलाई त धेरै पीडा लाग्छ होला नि।
कति पीडा लाग्छ, कति कहिले त झुन्डेर मरौँ जस्तो लाग्छ मलाई। अनि अब छोरालाई कसरी पढाउने, छोरी यस्तो छ कसरी पाल्ने, कसरी उपचार गर्ने, अनि कति पीडा छ मलाई त। सबले मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु म।
यस्तो अवस्था देखिरहनु भएको छ। तपाईँहरू जहाँ जुन अवस्थामा भए पनि सहयोग गर्नुहुनेछ एउटा सानी नानीको लागि पनि। तपाईँहरू अहिले देखिरहनु भएको छ यी सानी नानी यहाँ उहाँ आमाकै काखमा छटपटाइरहेकी छिन्। यस्तो स्कुल जाने अवस्थामा यसरी छटपटाइरहनु पर्ने बाध्यता छ यी नानीलाई। त्यस्तै गरी उपचार पैसा भए उपचार हुन्छ भनिरहँदा पनि पैसा नभएर उपचार हुन सकिरहेको छैन। त्यसैले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ 2-4 रुपियाँ जति भए पनि। अनि तपाईँको गाउँतिर सबै जग्गा जमिनहरू बेचेर आउनु भएको कि तपाईँको त्यता पनि छ?
जग्गा जमिनै केही छैन। अब तिन भाइ भएको अब जग्गा जमिनै छैन हाम्रो त। अब के गर्नु जाने र फिर्ता जाने हाम्रो केही छैन। अब जग्गा जमिनै छैन हाम्रो।
त्यसो भए उता पनि केही छैन। अनि छोराले पढ्ने चाहिँ कति माने?
छोराले 9 क्लासमा।
छोराले 9 क्लासमा पढ्ने, पढाउन पर्यो, कापी कलम किनिदिनु पर्यो। साह्रै दुःख छ तपाईँलाई। हामीले देख्दाखेरि पनि देख्ने मान्छेलाई पनि थाहा हुन्छ तपाईँलाई दुःख छ। अनि तपाईँको श्रीमानले अर्की लगेर गएको चाहिँ कति भयो भने?
4 वर्ष पुग्यो, मङ्सिरमा 4 वर्ष पुग्यो।
त्यसो भए नानी जन्मेपछि अर्को लगेर जानुभयो उहाँ।
नानी जन्मेपछि अर्को लगेर भाग्यो, के गर्ने अब हस्पिटल लग्ने भन्दा भन्दै भागेर गयो, के गर्ने।
अनि अहिले उहाँ तपाईँको सम्पर्कमा हुनुहुन्छ कि नै? कहिलेकाहीँ फोन गर्ने केही छ कि छैन?
अहँ नै, हामीलाई कहिले फोन पनि आन्न, कहिले केही पनि हुन्न। अनि हामी त मर्यो कि बाँच्यो केही थाहै छैन।
त्यसो भए केही थाहा पनि छैन। तपाईँ अहिले एक्लै यही छोराछोरीहरूको सहारामा जिरहनु भएको छ।
हजुर।
यस्तो अवस्था छ, छोराछोरीहरू छन्, यो उमेरमा आएर उहाँको श्रीमानले छोड्नु भएको छ। छोरीको अवस्था यो छ, घर भाडा तिर्नुपर्ने हुन्छ, घर भाडामा बस्नुभएको छ, केही छैन उहाँको। यदि तपाईँहरूमा पनि अलिकति मानवताको भावना छ भने तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। हामी अब लगभग लगभग कार्यक्रमको अन्तिमतिर आएका छौँ। एकपटक सबै हामीलाई हेरिरहनुभएका श्रोताहरूलाई के भनेर सहयोग माग्नुहुन्छ?
छोरीको सहयोग माग्छु। मेरो छोरीको यस्तो भइरहेछ, हात खुट्टा लाग्दैन, त्यही भएर मैले सहयोग माग्न चाहन्छु सबैबाट।
हेर्नुहोस् दर्शकवृन्दहरू, हामी यति बेला दिलमाया बोरासँग कुराकानी गरिसकेका छौँ। उहाँको छोरीको अवस्था एकदम नाजुक छ, बिरामी भएर केही गर्न सक्दैनन्। अनि उहाँको आर्थिक अवस्था पनि एकदम कमजोर छ। बहिनीको बुवाले अर्को लगेर इन्डियातिर कता जानुभएको छ, करिब 4 वर्षदेखि सम्पर्कमा हुनुहुन्न। त्यसैले उहाँको यस्तो अवस्थालाई बुझेर तपाईँहरूले जहाँसुकैबाट पनि तपाईँको एक दिनको खाजा खर्च कटाएर भए पनि सहयोग गरिदिनु भयो भने छोरीको अवस्था सुदृढ हुने थियो, छोरी राम्रो हुने थिइन् र मेनुका बोरालाई पनि आफ्नो छोरी राम्रो भएकोमा हर्ष खुसी आउने थियो भन्दै तपाईहरुको माझ बिदा हुन्छौँ। नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरेर यदि तपाईको मनमा पनि केही सहयोग गरौँ भन्ने जस्तो एउटा महसुस भएको छ भने हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। यो नानीलाई सहयोग गर्न सक्नुहुनेछ, जसको लागि हामीले तल डिस्क्रिप्सनमा यो नम्बर छोडिदिनेछौँ। यो नानीको मम्मीको नम्बर पनि छोडिदिनेछौँ र साथमा ग्रेटर नेपाल अनलाइन टिभीको आधिकारिक नम्बर पनि यहाँ तल डिस्क्रिप्सनमा छोड्नेछौँ। धन्यवाद।